नेपाल र भारतले संयुक्त रूपमा नयाँ बुटवल–गोरखपुर अन्तरदेशीय प्रसारण लाइन निर्माण गर्ने भएका छन्। अन्तरदेशीय प्रसारण योजनाको अध्ययन प्रतिवेदनको निष्कर्षका आधारमा नेपाल र भारतको ऊर्जा सचिव स्तरीय संयुक्त बैठकमा दोस्रो अन्तरदेशीय प्रसारण लाइनको रूपमा अगाडि बढाउन सहमति भएको हो। कुल ४०० किलोभोल्ट क्षमताको सो प्रसारण लाइनको विस्तृत आयोजना प्रतिवेदन (डीपीआर) तयार पार्ने र निर्माण सुरु गर्ने लक्ष्य राखिएको छ। बुढीगण्डकी र मर्स्याङ्दी करिडोर लगायतका स्थानमा उत्पादन भएको विद्युत बढी हुँदा भारत निर्यात गर्ने सो प्रसारण लाइन सहज हुने विश्वासका साथ दुवै मुलुकले उक्त परियोजनालाई प्राथमिकतामा राखेका हुन्।
हामीले बुटवल–गोरखपुर अन्तरदेशीय प्रसारण लाइन निर्माण गर्ने दुई देश बीचमा प्रधानमन्त्री स्तरमा चाहिँ सहमति भएर यसलाई प्राविधिक लेभलमा गएको छ र यसमा छलफल भएको छ, सकारात्मक रूपले अगाडि बढेको छ।
सरकारले दुई छिमेकी देश चीन र भारतसँग ऊर्जा आदान प्रदानका लागि विभिन्न स्थानमा अन्तरदेशीय प्रसारण लाइन निर्माण गर्ने भएको छ। सन् २०४० सम्मका लागि तयार पारेको प्रसारण लाइन गुरु योजना अनुसार भारततर्फ 11 र चीनतर्फ तत्कालका लागि 2 अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने लक्ष्य छ। प्रसारण लाइन गुरु योजनामा समेटिएका मध्ये भारततर्फको ढल्केबर–मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन सञ्चालनमा आइसकेको छ। सो प्रसारण लाइनको क्षमता ४०० केभी भए पनि हाल २२० केभीमा सञ्चालन भइरहेको छ।
हामीले ढल्केबर–मुजफ्फरपुरको ४०० केभीको चाहिँ निर्माण भइरहेछ। पहिले १३२ केभीमा चार्ज भएको थियो, अहिले २२० केभीमा भर्खरै चार्ज भएको छ। त्यो चाहिँ पूर्ण क्षमता निर्माण क्रममा छ।
यता रक्सोल परवानीपुर कुसाहा कटैया १३२ केभी क्षमताको प्रसारण लाइन पनि सञ्चालन भइरहेको छ। सरकारले तयार पारेको गुरु योजना अन्तर्गत कर्णाली, सेती र महाकाली करिडोरबाट भारततर्फ निकासी गर्ने गरी 2 अन्तर्देशीय प्रसारण लाइन निर्माण हुने मन्त्रालयले जनाएको छ। ढल्केबर–मुजफ्फरपुर प्रसारण लाइनमा कुनै समस्या आए मुलुकभित्रको ऊर्जा वितरण प्रणालीलाई यथावत राख्न वैकल्पिक प्रसारण लाइन सहयोगी हुने भएका कारण सो प्रसारण लाइन अघि बढाउन लागि हो। न्यूज २४ का लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगले, काठमाडौँ।